48औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विचार गोष्ठीमा नेताहरूले सहकार्यको प्रस्ताव गरे। सहकार्यसँगै मोर्चाबन्दी र भर्खरै निर्वाचनबाट आएको सरकार प्रतिगमनबाट आएको आरोपसहित उनीहरूको निष्कर्ष छ। अब देश बर्बादीतर्फ हिँड्यो। कार्यक्रममा वक्ताको रूपमा पुगेका क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओलीले त सरकार विरुद्ध घोषित मोर्चाबन्दीको प्रस्ताव नै गरे।
राष्ट्रियता यो देश छिटै चाहिँ साम्राज्यवादीहरूले लुट्नेवाला छन्, होइन? त्यो चाहिँ लुटेराहरूबाट बचाउनका लागि करिब करिब यहाँ उनीहरू आइसकेका छन्। एकदम सजिलो तरिकाले चुनावबाट उनीहरू आइसकेका छन् र यो किसिमको चाहिँ साम्राज्यवादबाट मुक्त हुनका लागि एउटा संयुक्त मोर्चाको निर्माण गर्नका लागि एउटा कन्सेप्ट पेपर हामीले बनाऊँ, एउटा अवधारणा पत्र बनाऊँ, एउटा साझा कार्यक्रम बनाऊँ र हामी अघि बढौँ। म योभन्दा बढी केही पनि भन्न सक्दिनँ।
ओलीले यस्तो प्रस्ताव मात्रै गरेनन्, मोर्चाबन्दी, सहकार्य र अन्ततः एकताका निम्ति नै अपिल गरे। तर अहिलेको परिस्थिति कसरी सिर्जना भयो र वामपन्थी विरुद्धको सङ्कट कसरी निर्माण भयो भन्ने विषयमा बोल्दै गर्दा तीनवटा दल अर्थात् काङ्ग्रेस, एमाले र नेकपा मिल्दा पनि प्रतिगमन रोक्न नसकिने स्थिति सिर्जना भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमतमाथि सोच्न अपिल गरे।
झन्डै 70 वर्षदेखि हामीले हासिल गरेका उपलब्धिहरू धरापमा छन्। लामो व्याख्या चाहिएन। हामीले एउटा यस्तो प्रधानमन्त्री पाएका छौँ जसले उहाँले एभ्रिथिङ फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ, तर गणतन्त्रको दिवसको दिन गणतन्त्रको शुभकामना भन्न चाहिँ उहाँलाई आउँदैन। खुला मञ्चमा जानुहुन्छ तर गणतन्त्रको पक्षमा उहाँ बोल्नुहुन्न। र आज संविधान संशोधनको नाउँमा जे हुँदैछ, जे फन्डामेन्टल कुराहरू हुन्, ती कुराहरूलाई नै कैँची काट्ने गरी जे प्रयत्नहरू भइरहेका छन्, सारमा मुलुक एउटा एकदमै अप्ठ्यारो अवस्थामा छ। उपलब्धिहरू धरापमा परेको वर्तमान परिस्थिति बुझ्दा एउटा यो कुरा हामीले बुझ्नुपर्छ होला।
काङ्ग्रेस, एमाले र नेकपा अत्यन्तै सानो आकारमा खुम्चिएका छन्। यस्तो परिस्थितिमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले वामपन्थीहरूले आफैभित्र समीक्षा गर्नुपर्ने र बिग्रिएको कुरा स्वीकार गर्नुपर्नेमा जोड दिए।
भदौ 23 र 24 गतेको सन्दर्भमा भएको कुरालाई म यहाँ जोड्न चाहन्छु। फलस्वरूप हामीले शालिगमा माल्यार्पण गर्न सकेनौँ, उहाँको तस्बिरमा हामीले माल्यार्पण गर्नु पर्यो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड र हामी त्यहीँ पुग्यौँ। पुष्पलाल स्मृति प्रतिष्ठानको म अध्यक्ष भएको नाताले पनि स्वाभाविक रूपमा मलाई मेरो मन त खिन्न भयो, हृदय छिया छिया भयो।
यता प्रचण्डले भने सरकार एक दिनमै ढाल्न सकिने रहेछ भन्दै मिलेर घेरा हाल्न अपिल गरे।
उत्पीडन र निरङ्कुशता लाद्ने जमर्को भइराखेको छ। त्यसबाट नेपाली जनतालाई फेरि अगाडि ल्याउनु छ हामीले। त्यसको निम्ति चाहियो के त? म अब सक्नेतिर गएँ। चाहियो साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनताको निम्ति आन्दोलन यसरी गर्ने। सिद्धियो कुरा। यसमा हाम्रो सुदर्शनजीलाई पनि आपत्ति पर्ने कुरा हुँदैन, हामी कसैलाई पनि आपत्ति हुँदैन नि। तपाईँ मार्क्सवाद लेनिनवाद माओवाद भन्दै गर्न जति भने नै हुन्छ, तर राष्ट्रिय स्वाधीनताको निम्ति लडाइँ लड्न तयार हुने त्यो कार्यक्रममा साझा बनाऊ।
प्रचण्डले यति मात्रै भनेनन्, भदौ 23 र 24 गते सुरक्षा निकायले धोका दिएको आरोप समेत लगाए।
राजनैतिक मूल मुद्दामा नै प्रदेशका कारणले गाँठो पर्न लाग्यो भने नेपाली कम्युनिस्ट पार्टी फेरि गाँठो फुकाउन सहयोग गर्न तयार छ। हामी फेरि जिम्मेवारीबाट पन्छिन खोजेको भन्ने आरोप पनि नलागोस्। गाँठो फुकाउनै पर्यो भने हामी फुकाउन सहयोग गर्न सक्छौँ, तर हामीलाई हैरान नपार्न, सरकार नखोजेकालाई सरकार खोज्या छ भन्ने नबनाइदिनुहोस्।
वामपन्थी शक्तिहरूको एकता, सहकार्य तथा मोर्चाबन्दीका विषयमा बहस भए पनि उनीहरूले मिल्न सकिने आधार भने दिन सकेनन्। तत्काल कसरी शक्तिशाली बन्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरेका उनीहरूले कमजोर भएको स्वीकार गरे। कमजोर बन्नुमा आफै कारक बनेको पनि स्वीकार गरे, तर बलियो कसरी बन्ने भन्नेमा भने एकता सहकार्य भन्दा पनि बहसमै जोड दिए। के वामपन्थी दलहरू यसरी नै अघि बढ्दा सफलता प्राप्त गर्लान्? बहस सुरु भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।